राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदयात्रीहरूका लागि नेपालमा सबैभन्दा धेरै भ्रमण गरिने आधार शिविर पदयात्रा मध्ये एक हो अन्नपूर्ण वेस क्याम्प। यसलाई अन्नपूर्ण अभयारण्य अर्थात् एबिसी पदयात्रा पनि भनिन्छ, जुन नेपालमा मध्यम र छोटो आधार शिविर पदयात्रा हो। अन्नपूर्ण आधार शिविर पदयात्रा नेपालको उत्तरी मध्य भागमा अवस्थित छ र विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण प्रथमको काखमा 4130 मिटरको उचाइमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पनि अवस्थित छ। अन्नपूर्ण आधार शिविरबाट अन्नपूर्ण प्रथम, अन्नपूर्ण द्वितीय, अन्नपूर्ण तृतीय, माछापुच्छ्रे, हिन्चुली, गङ्गापूर्ण, टेन्ट पिक र अन्य धेरै चुचुराहरू नजिकैबाट निहाल्न सकिन्छ। हिमाली दृश्यहरू जस्तै अन्नपूर्ण पर्वत श्रृङ्खला, धौलागिरी पर्वत श्रृङ्खला, माछापुच्छ्रे पर्वत श्रृङ्खला, लालीगुराँसको विशाल जङ्गल र उच्च उचाइका भूदृश्यका रमणीय दृश्यहरू, विशिष्ट नेपाली गाउँ, स्थानीय मानिसहरू र नेपालको हिमालयमा परम्परागत जीवन बिताउने तरिका अनुभव गर्ने अवसर पनि मिल्ने गर्दछ। एबिसी ट्रेकको सबैभन्दा राम्रो समयबाट सुरु हुन्छ। सेप्टेम्बर, नोभेम्बर र मार्च जुन सबैभन्दा राम्रो मौसम हो। एबिसी एक मध्यम पदयात्रा हो र यसमा उन्नत शारीरिक तन्दुरुस्ती स्तरको आवश्यकता पर्दैन। त्यसैले जो कोहीले यस पदयात्राको क्रममा प्रकृतिमा पैदल यात्राको आनन्द लिन र आनन्द दिन सक्छन्। पछिल्लो एक वर्षमा मात्रै 42,637 पर्यटकहरू अन्नपूर्ण आधार शिविर पुगेका छन्, जसमध्ये सार्क राष्ट्रबाट आउनेको सङ्ख्या 12,570 रहेको छ। त्यसमध्ये पनि 10,556 पुरुष, 2,032 महिला रहेका छन्। त्यसैगरी तेस्रो मुलुकबाट 30,047 जना रहेका छन्, जसमा 15,938 पुरुष र 1,495 महिला रहेको अन्नपूर्ण संरक्षण आयोजना कार्यक्रम सहायक विदुर अधिकारीले बताएका छन्।
बाट यो जुन फर्स्टसम्मको एक वर्षको अवधिमा चाहिँ टोटलमा 42,637 छ हैन। यसमा चाहिँ सार्क कन्ट्रीको 12,590 टोटल छ भने र यो 12,590मा पनि मेल 10,556 र फिमेल चाहिँ 2,032, अदर्स गरेर दुईजना गरेर 12,590 छ भने त्यो बाहेकको फरेनर्सहरूको सङ्ख्या चाहिँ 30,047 रहेको छ, जसमा मेल 15,938 र फिमेल चाहिँ 14,095 र अदर्स 14 गरेर 30,047 जना रहेको छ। र टोटलमा 42,637को हाम्रो यो विदेशीहरूको मात्र यो तथ्याङ्क हो र हाम्रो यो बाहेक अब अन्नपूर्ण बेस क्याम्पमा जाने नेपालीहरूको तथ्याङ्क पनि हामीले रेकर्डमा राखेका छौँ।
यसैगरी पछिल्लो एक वर्षमा अन्नपूर्ण आधार शिविर पदयात्रा गर्ने नेपालीहरूको सङ्ख्या पनि 40,000कै हाराहारी रहेको छ। विशेष गरी अन्य पदमार्गको तुलनामा सहज यो आधार शिविर पुग्दै गर्दा बीचबीचमा रहेका होटल र त्यसको आतिथ्यताले पनि मन लोभ्याउने गरेको छ। तर पछिल्लो समय दक्षिण भारतबाट आउने केही पर्यटकहरूको गर्ने व्यवहारले भने स्थानीयहरू केही निराश देखिएका छन्। कार्यक्रम सहायक अधिकारीका अनुसार ठूलो ठूलो स्वरमा स्पिकरहरू बजाएर हिँड्ने, बीच बाटोमा खाना बनाएर खाने नाममा फोहोर गर्ने र अवाञ्छित गतिविधि हुने गरेका छन्। सचेत गराउने काम आफूहरूले गरेको भए पनि त्यसलाई उल्लङ्घन गर्दा अन्य देशबाट आएका पर्यटकहरूले गुनासो गर्ने गरेको उनले सुनाएका छन्।
यो इन्डियन पर्यटकहरू जुन टिनेजर्स ग्रुपहरू आउनुहुन्छ उहाँहरू चाहिँ बिना गाइड आउने, त्यसपछि चाहिँ बाटोमै पकाउने, बाटोमै खाने होइन, एकदम प्रोपर टुरिस्टको जस्तो नभइकन टाइम पासको जस्तो मात्रै छ जुन यो टिनेजर्स ग्रुपहरू। बाँकी आउनेहरू गाइड लिएर आउने स्ट्यान्डर्ड पनि हुनुहुन्छ उहाँहरू होइन। तर यो समस्याले गर्दाखेरि थोरै अलिकति पोल्युसनका कुराहरू होइन, नोइज पोल्युसनहरू, रातिमा हिँड्दाखेरि अब म्युजिक बजाएर हिँड्ने, दिउँसोमा पनि त्यही तरिकाले हिँड्ने। इभन दो हामीले अब स्पिकरहरू यहाँ राख्ने, यहीँ होइन उनीहरूलाई सचेत गराउने, जानकारी दिने चाहिँ गराएका छौँ। तथापि पनि केही मात्रामा कम चाहिँ भएको छ, तर पूर्ण रूपमा कम गर्न चाहिँ सकिएको छैन।
अन्नपूर्ण आधार शिविर अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 11 भित्र पर्ने भएकाले उक्त क्षेत्रमा रहेका स्थानीयको रोजगारीको मुख्य आय स्रोत पर्यटकहरू नै रहेका छन्। तर पछिल्लो समय फोहोर व्यवस्थापन यस क्षेत्रको अर्को चुनौतीको विषय बनेको छ भने पदमार्गमा सुरक्षा र सहज सूचनाको व्यवस्थापन पनि कम देखिन्छ। त्यसैले हिमाल जति सुन्दर छ र त्यसको सुन्दरता थप बढाउन र पर्यटकसँगै उनीहरूको व्यवस्थापनको पाटोलाई पनि सचेततापूर्वक अघि बढाउन राज्यका निकाय, निजी क्षेत्रसँगै स्थानीय पनि जागरुक हुनु आवश्यक छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।